आयो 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 आयो।
ए ए ए के हो? ए
यो पाक्यो हो। यी हेर्नुहोस्, पुरै रेडी हो पाक्नु। यो पाक्नु लाग्यो कि पाकिहाल्यो अब यिनीहरू।
पाक्न लाग्यो यिनीहरू।
छोराहरूले पनि देख्लान् मलाई।
यसपालि कतिको बदाम फलेछ आमा?
अहिले त अलिअलि फलेछ, यतिको न।
यो
हेर्नु गाइसहरू कति धेरै बदाम।
क्या नयाँ स्टाइलमा हाल्यो त केटोले। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। टक्क टक्ला भएर कस्तो देखियो आज? राम्रो देखिएको छु होइन?
केरा
10:30 भइसकेको छ, बिहानको खानासाना खाइसकेर आइसकेको छौँ हामी। आज काम चाहिँ हाम्रो केरा काट्ने काम छ। आज कतिवटा छ र केरा काट्ने?
सानो सानो छ, तिनवटा बोट काट्ने हो।
तिनवटा बोट। अनि शुभमले पनि बोक्ने एउटा।
खाइसक्यो भने
शुभम पनि अब ठुलो भइसक्यो, म जत्रै भइसक्यो यार। तिमीहरू कसरी गयो र यार यत्रो ठुलो बाटोमा यार? ए ए ए के हो? म कसरी उर्लिने यार?
केरा काट्ने ठाउँमा आयौँ।
अँ
एउटा यो हो, खै त सोही मान्छेले रोपेको त शुभम। तानौँ के यस्तो
तानेर काट्ने हो र? तानेर काट्ने
तानौँ है। आइज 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 आइज, आयो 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 आयो, ल भयो।
हुन्छ र? ल काट्ने हो र तल खस्ला फेरि।
दुईवटा हात, एउटा हातले एउटाले काट्नुपर्छ है, समात्नुपर्छ। 1 2 3 गो।
के हो त्यत्रै पनि मान्छेले हात।
आयो ल,
आमा छोरा तागत त तागत छ यार, त्यस्तै हो र।
माथि गर्ने अर्को छ कि माथि?
अझै तिनवटा छ भने होइन?
जङ्गल जङ्गल पुरै। ल तैँ त बलियो रहेछ यार शुभम त। ल भयो ल भयो।
बलियो छ भने
यसको चटनी जङ्गल खानुभयो।
थाहा छैन र कसरी बनाउँछ र? र अर्कोवाला यही हो।
तँलाई यही हो।
अँ ल बिस्तारै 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 बिस्तारै। है के समाउँछ यार तिमी?
मैले चप्पा चुप्पा समातेर
जोरले हान न यार, के हो भनेको?
ल आइस ल, यो यहाँको यो हो।
यहाँको यो होइन, त्यसमा ठुलै छ त यार, 4-5 दर्जन छ यसमा। ल दिलुले यहाँ केरा बिस्याउँदैछ, शुभम छोरोले यो निकाल्छ। ल यो डन्डी ल निकाल छोरो, बिस्तारै निकाल न।
भारी भयो पसिना एकछिन।
त्यो त पाक्या छ यार। अँ पाक्या छ,
त पाक्यो त, मैले अस्ति भनेर हजुर होइन हुनुहुन्थ्यो त।
ऊ पाक्या छ।
हामीले अस्ति पकाउन हालेको पाकिसक्यो रहेछ हाम्रो होइन।
अँ भने
हामी अर्को हाल्यौँ।
सर्पको बच्चा होला, सर्पको बच्चा।
तपाईँको बाबै होला अरे भयो बच्चा। पसिनै पसिना नि माथि
क्षमा है तिमी यहाँबाट,
कहाँ वहीँ पर जान्छ है हजुरतिर जान्छ।
क्षमा है यहाँ टक्क यहाँनिर आएर।
ल ल ल, कहाँ हो यस्तो हुने ल।
क्याचिङ म्यान
ल
ल ल ल ल ल ए ल
पाकेर नि चराले खाइसक्यो अब त।
चराले खाएको होला त्यो।
यी पाक्यो यो त, यो पाक्यो हो। यी हेर्नुहोस्, पुरै रेडी हो पाक्नु। यो पाक्नु लाग्यो कि पाकिहाल्यो अब यिनीहरू।
पाक्न लाग्यो यिनीहरू।
पाकिया हो क्या?
पकाउनु त अब पाक्छ।
त्यो 2 दिनमै पाक्ने रहेछ क्या।
यो पाक्यो खै हेर्नु त, पाकेको रुखमा पाकेको र एक्लै खाने भन्छ।
एक्लै खाने होइन, एक्लै खाने हो, खास रुखमा पाक्या होला।
निकालौँ
ल
ल। ए मैले सिँगो समातेर देखाएर एक्लै खान्छ भनेर आधा दिनुहुन्छ कि कति बाटो हुन्छ, बाटो हिटी हिटी हुन्छ हेर।
खाऊ न तिमी एक्लै। ल
कति खतरा मिठो होइन।
स्वयंले पनि खान्छ, घर लगेर आउनु त। यो तिनवटा घडी कसरी खाने हो र यार?
थोडा खाने हो कि त्यो बिक्रीको लागि हो।
बिक्रीको लागि हो। म त यो कसरी खाने भन्ने चिन्ता लागिरहेको थियो त।
हाम्रो लागि त एउटा पकाउन हालिसकेको हुन्छ, पाक्छ होला भोलितिर पाक्छ होला। के भन्छ
मैले बोकौँ
हजुर भनेर मैथी पावर
हो भने यार, कोदाको झोलो खाएर हो कि तिमीलाई पागल लाग्यो।
अनि चुप लाग्ला हजुर पकाउनु।
ल
कति भारी भयो त यार केरा तिम्रो।
कति किलो जति हो होला?
यो 20 केजी जति छ यहाँ त, 30 देखि 40 केजी होला त्यो।
जाँदाखेरि त्यो नि आएन, जाँदाखेरि पखाएर जान थाल्दाखेरि त्यो कस्तो छ अरे गन्दाखेरि?
140 वटा।
140 टाका सकेर भयो, एक बारी भयो।
एक बारी भइसक्यो मैले किने।
अनि धेरै छ, खोला त आउनुपर्छ, अझ के को लानुहुन्छ?
खोला छ, उकालो छ।
अन्त नि गाडी आएर कहिले हुन्छ होइन?
पहिरो नि छ नि, पहिरो लाग्छ।
त्यही त।
छोराहरूले नि देख्लान् मलाई
ल ल।
भिडियोमा।
ओ हेलो, के पानी खाएर बसेको हो?
के गर्ने हो त?
अब बारीमा जाने?
बारीमा
ल म गएँ।
बेलाउटीको बुट्टा रोप्नु,
पख एकछिन, पख पख, कहाँ जान पाइन्छ अहिले भर्खरै? उहाँ खै के रोप्ने अरे शुभमले?
बेलाउटीको बुट्टा।
हिजो बिलाउटी बोट लिएर आयो तिनीहरूले, त्यो पनि रोप्ने। अनि त्यो डोको कसले बोक्ने? डोको उयो डोको कसले बोक्ने हो?
कहाँ छ डोको?
क्यामेराम्यान।
ए जा जा डोको बोक ल, स्वयंले बोक्छ डोको ल,
स्वयंले बोक्ने, एक्लो जाऊ त। ल
यति सामान भएको त दादाले
दादाले बोक्ने हो कि कसले बोक्ने हो?
ल्याउनु त ल्याऊ।
सामान भइसक्यो।
ल ल साथीहरू, अब हामी चाहिँ बारीमा बदाम खन्न जान लागेको। बदाम खन्ने अनि त्यसमा सिमी लगाएर आउने भनेर सबैजना हिँडेको छौँ। शुभम, स्वयं, आमा, ल देवराज, सबैजनाले आज कति कति खनेर आउँछौँ हामी बदाम थाहा छैन।
ल गाइस, हामी आजको बदाम टिप्ने कार्यक्रम यही हुन्छ। टिप्ने खन्ने भन्ने नि एउटै होला। यो चाहिँ किन हो र त्यस्तै हालेर टिपेर लागि हुन्न?
यो घर अहिले पानी आउँछ नि त, घरलाई टिप्नेको यो
ए ल, आमाले चाहिँ यहाँ खनिराख्नु भएको छ। यसपालि कतिको बदाम फलेछ आमा?
अहिले त अलिअलि फलेछ, यत्तिको नफलेको त होइन, फलेको फलै गयो।
ओहो, अलिअलि होइन, त्यो त अति नै हो।
एउटा केराको त्यत्रो हुने कति।
यत्रो धेरै बदामले के गर्नुहुन्छ?
कसैले हाल्ने, कोही कोही खाने, कोही बिक्री गर्ने, कोही बिउ लाउने।
हेर्नु गाइसहरू कति धेरै बदाम।
ल यहाँ आएर टिप्ने हो ल।
टोक्यो टोक्यो पनि
अब
तर्फबाट खान। जुत्ताले चाहिँ नखाए पानी
ल ल
बच्चा
यसले शुभमले यहाँ टिप्दा यत्रो बनाइसकेछ। स्वयंले पनि टिपिरह हो, टिपिरहेछ।
टाउकोमा नफाल्नु माटो।
ल यता फाल नि त, यता यता राख्ने हो नि त यो टोकरीमा। स्वयंलाई पाकेको बदाम मनपर्छ कि काँचो बदाम मनपर्छ?
पाएँ।
पाकेको आज पकाएर खाने होला नि होइन, घर गएर। आजको बदाम खन्ने प्रोग्रामहरू सिद्धिसकेको छ। पानी पनि यत्रो कडा पानी आइसक्यो होइन, ठुलो पानी आइसक्यो। एउटा चाहिँ मैले बोक्छु होइन, एउटा दिलुले बोक्छ। तर पानी आयो छिटो जाउँ। यस्तो बोकिरहेको छु म होइन, बिहान केरा बोकेको, अहिले बदाम बोकेको, आजको दिनभरि काम चाहिँ बोक्ने काम नै रह्यो यार। पानी पनि यति हो र।
नानी अरे
त्यो हाँ आउँदै हुनुहुन्छ बजै, तिमी के गर्दै हो? पानी पऱ्यो त जाउँ।
ए कुन त च्याउ त खाएको रे आमा।
हाँ घर पुग्ने बित्तिकै यति ठुलो पानी पऱ्यो। ल ल